भन्दा बाहिर पर्ने उजुरीहरूलाई चाहिँ हामीले लिनु त्यति उचित नहोला। हुँदा यसमा एउटा के हो भने विभिन्न मन्त्रालयसँग सम्बन्धित सुशासनको विषय आयो भने के गर्ने भन्ने पनि हुनसक्छ। अब प्रधानमन्त्री कार्यालयले गरेको निर्णयको आधारमा भनेर हाम्रो।
र अब हामीले यी आएका उजुरीहरू कति उजुरी हामीले लिने, कति नलिने र कुन लिने कुन नलिने र कस्ता प्रवृत्तिका, कस्ता प्रकृतिका उजुरीहरूलाई चाहिँ हामीले ध्यान दिने भन्ने कुरा त्यो चाहिँ जब उपसमिति सचिवालयले गरेर उपसमितिमा पठाएर उपसमितिले यहाँ पेश गरेपछि अनि अगाडि बढाउनु पर्ला, ध्यान आकर्षण गराउनु पर्ला भन्ने मलाई लागेको छ। र त्योभन्दा बढ्ता
पार्लियामेन्टले वा त्यसका समितिहरूले यस्ता उजुरीहरू हेरेर पार लाउन सकिने अवस्था चाहिँ हुँदैन मेरो विचारमा। हामीसँग त एक्जिक्युटिभ राइट पनि छैन, जुडिसियरीको राइट पनि छैन। हामीले हदैसम्म गर्ने भनेको सरकारलाई चाहिँ के भने ध्यान आकर्षण गराउने, यस्तो रहेछ, यो कुरामा सरकारले ध्यान दियोस् भन्ने सम्म हुन्छ। न्यायपालिकाले दिने निर्णय म्यान्डेटरी हुन्छ, सरकारले गर्ने निर्णय पनि म्यान्डेटरी हुन्छ। हामीले त ऐन बनाउने सिलसिलामा चाहिँ हाम्रो निर्णय म्यान्डेटरी हुन्छ, बाँकी यस्ता कुरामा त हामीले रिकमेन्डेसन गर्ने, ध्यान आकर्षण गराउने सम्म मात्रै हो। यो त खालि पब्लिक ओपिनियन क्रिएट गर्ने हिसाबले त्यसको केही मूल्य होला, तर समस्यालाई चाहिँ नि पूर्णत निष्कर्षमा पुर्याउने, समाधान गर्ने हिसाबले त्यो हाम्रो अधिकार क्षेत्रभित्र पर्छ भन्ने मलाई लाग्दैन। यो पनि के छ भन्दाखेरि यो हाम्रो चाहिँ संसदीय व्यवस्था भएको हुनाले, संसदबाट सरकार जन्मिने भएको हुनाले हामीले उहाँहरूलाई होइन अब ध्यान आकर्षण गराउने, निर्देशन दिने भन्ने सम्मको कुरा हुन्छ होइन। यो अब संसदीय व्यवस्था भनेको चाहिँ मन्टेस्क्यूको थ्योरी अफ तपाईँलाई चाहिँ त्यो सेपरेसन अफ राइट्स चाहिँ नि एक्ज्याक्टली लागू हुने व्यवस्था पनि होइन, यो समन्वयकारी व्यवस्था हो। अमेरिकाको जस्तो चाहिँ तपाईँको एक्जिक्युटिभ चाहिँ डाइरेक्ट निर्वाचित हुने अनि न्यायपालिका चाहिँ नि आफ्नो ढङ्गले चाहिँ महत्त्वपूर्ण हुने होइन, यता चाहिँ संसदले चाहिँ नि पार्लियामेन्ट भनौँ अथवा कङ्ग्रेसले चाहिँ नि ऐन कानुनको कुरामा चाहिँ मात्रै केन्द्रित हुने, त्यो खालको व्यवस्था नभएर हाम्रो चाहिँ अब संसदीय व्यवस्था संसदबाट सरकार हामी जन्माउँछौँ। त्यसो भएर हाम्रो कुरा अलिकति चाहिँ सरकारले पनि ध्यान दिनुपर्ने, सुन्न पर्ने भइदिन्छ। यस्तो अलिकति समन्वयकारी खालको लिङ्कअप भएको चाहिँ व्यवस्था भएर हामीले त्यो गर्ने हो। त्यसदेखि बाहेक मलाई लाग्छ मान्यज्यूहरूले, उपरोक्त मान्यज्यूहरूले जे भन्नुभयो त्यही नै कुरा हो। हामीले चाहिँ धेरै समय खेर फाल्ने तर चाहिँ हात लागे सुन्न हुने खालको कुरामा धेरै जानु हुँदैन। यसमा चाहिँ नि सभापतिज्यू र सचिवालयले हेरेर विषयवस्तुलाई चाहिँ नि उ गरेर छानबिन गरेर ठम्याएर कुन कुरा समितिमा लान उपयुक्त होला, कुन कुरा उपयुक्त हुँदैन, आवश्यक छैन, त्यो यहाँहरूले चाहिँ गर्ने कुरा हो जस्तो लाग्छ। कुनै कुरा अघि नै मैले भने अब पब्लिक ओपिनियन क्रिएट गर्ने खालको वा सरकारलाई चाहिँ ध्यान आकर्षण गराउने खालको जरुरी छ भने यहाँहरूले लागेमा त्यस्तो विषयमा कहिलेकाहीँ समय दिँदा हुन्छ। अन्यथा अब उजुरी त हामीले चाहिँ हेरेर टुङ्गो लाउने भन्न थाल्यौँ भने त कानुन त बनाउनै भ्याइँदैन। यो त उजुरीको सानो लाग्छ, कस्ता उजुरी आउँछन्, के कारणले आउँछन्, त्यसका साक्षी प्रमाण कसरी पकाउने, त्यो सम्भव हुँदैन।
सुशासन समितिमा भइराख्दाखेरि चाहिँ जनताले दिएका उजुरीहरू नहेरौँ भन्ने पनि हुँदैन। त्यसकारण मेरो चाहिँ के भने एउटा त त्यो निकायहरूसँग सायद यही विषयमा हामीले छलफल गर्नुपर्छ होला, कसरी तपाईँहरूको पहुँच चाहिँ सहज बनाउने हो, जनताको लागि पहुँच सहज सरल हुनु पर्यो नि त। उसले चाहिँ त्यो गाह्रै भएर त यहाँ आएको होला, कतै सुनवाई नभएर त यहाँ आएको होला भन्ने कुरामा हामीले ध्यान दिनुपर्ने हुन्छ। र अर्को चाहिँ यदि हामीले छलफल गर्नु नै पर्ने हो,
विधेयक नबनाएर यो उजुरी नै हेर्नुपर्ने हो भने त्यसलाई सजिलो गर्नलाई चाहिँ यसरी सैकडौँलाई चाहिँ जम्मा गरेर नराखौँ भन्ने मेरो विचार हो। चाहिँ के अरे त्यसलाई चाहिँ थोरै थोरै 10वटा आउँदाखेरि गर्ने हो कि 5वटा आउँदा गर्ने हो कि 20वटा आउँदा गर्ने हो कि त्यसलाई बेला बेलामा गरेको भए यत्रो समय हाम्रो खेर जाँदैन। र त्यसलाई पनि के भने अब एउटा पर्मानेन्ट उपसमिति नै बनाइदिनु पर्ने होला। त्यसलाई चाहिँ जसलाई चाहिँ सचिवालयले चाहिँ उपसमितिलाई रिपोर्ट गरेर अनि त्यसको चाहिँ छिनोफानो फाइनलको लागि मात्रै यहाँ समितिमा आउने कुरा गर्नुपर्छ होला। र सँगसँगै चाहिँ अर्को लास्टमा मैले के भन्न चाहन्छु भने जस्तो आज हामीले चाहिँ यो विषयमा मिटिङ गरिराख्दाखेरि कमसेकम यो समरी हिजै हामीले पाएको भए केही तयारी गरेर आउन मिल्छ, न त यतिकै यहाँ आएर समय मात्रै सबैको खेर जान्छ र कुरा मात्रै हुन्छ, काम हुँदैन भन्न चाहन्छु।
उजुरी सुन्ने अनि कुनै कार्यान्वयन गर्ने गराउने निर्णयमा पुर्याउने हाम्रो काम होइन पनि। र पनि किन आउँछ त, किन आउँछ र हामीले यसलाई के गर्ने भन्ने विषय अलि ध्यान दिनै पर्ने देख्छु म। योभन्दा पहिले आएकालाई पनि हामीहरूले झन्डै 700-800वटा उजुरीहरू थिए पछिल्लो कार्यकालमा हामीले हेरेका थियौँ र उपसमिति नै बनाएर केहीलाई सम्बन्धित मन्त्रालयमै पठाइदियौँ। यो के भएको हो ध्यानाकर्षण सहित हामीले पनि पठाइदियौँ, आवश्यक कानुन सम्मत कारवाहीका लागि भनेर भनेका छौँ। हामीले त्यसरी लेखेर पठाएका छौँ। ध्यानाकर्षण पनि हाम्रो एउटा निर्देशन जस्तो पनि हुने भयो, कानुन सम्मत गर, तिमीहरू नै गर, तर हामी कहाँ आएको छ है, हाम्रो पनि ध्यानाकर्षण भएको छ भन्ने कुरा पनि हो हामीले लेख्ने भने। त्यसकारण कहीँ के लेख्यौँ, कानुनसम्म कारवाही गरी यसलाई जानकारी पनि दिनु भनेर लेख्नुपर्ने भयो। केही बढी सिरियस छ भने हामी कहाँ किन आयो, किन आयो भन्दा सम्बन्धित ठाउँमा भन्दा भन्दा कारवाही भएन, त्यसकारण हाम्रो ध्यानाकर्षण गराएको हो। हामी जनप्रतिनिधिको नाताले पनि ध्यानाकर्षण स्वतः हुने हुन्छ र तर यो समिति सुशासनसित सम्बन्धित सुशासनको जिम्मेवारी समेत यो समिति अभाव हुनाले यसलाई आयो पठाइदिउँ भइहाल्यो, केही होइन हाम्रो भन्नु पनि हुँदैन। यसबारे हाम्रो ध्यानाकर्षण भइसकेपछि यदि यो सिरियस थियो र सम्बन्धित मन्त्रालयले सम्बन्धित ठाउँमा उनीहरूले नहेरेका कारणले हामी कहाँ पुग्यो हो भने त हामीले लेख्ने बित्तिकै उनीहरूले त्यो सिरियसली लिनुपर्ने हुन्छ। र हेरौँ, यो सामान्यतया जानकारीको लागि पठाइदिए हुने केही केही होलान्, उजुरी हेर्दा थाहा हुन्छ नि त नेचर अफ उजुरीमा के छ व्यवहार, कति सिरियस छ। यदि सिरियस हो भने त्यस्तो विषयमा कारवाही अगाडि बढाई जानकारी गराउनु पनि भनिदियो भने उनीहरू कारवाही बढाउँछन्। कारवाही त कानुनसम्म ढङ्गले हुने हो, प्रक्रिया सुरु होला। दबाएर बसेका विषयहरू पनि उठान चाहिँ हुन्छ है हाम्रो ध्यानाकर्षणले। त्यसकारण यसलाई अलि सिरियसली नै लिनुपर्ने हुन्छ। कतिपय इस्युहरू त यिनीहरूले राम्रो ढङ्गले उठाएको हुन्छ, जुन कुरा सुनवाई हुँदै भएन हामी बाध्य भएर यहाँ पुगेका हौँ भन्न पनि आउँछन् कतिपय, तर निर्णय हामीले गर्ने त होइन। तर यसको सिरियसनेसको समेत देखिने गरी कुनैमा हामीले त्यसरी लेख्नु पर्ला, कुनै सामान्य जानकारीलाई आएको रहेछ ल भनेर पठाइदिने, सम्बन्धित ठाउँमा पठाइदिने हो। तर यसलाई अध्ययन गर्ने र कसको कति गाम्भीर्यता छ यो निवेदनहरूको, त्यसको आधारमा आफ्नो एउटा सल्लाह दिएर समितिले हामीलाई यहाँ पेश गर्छ। अनि त्यसको जो बढी सिरियस देखिएको छ त्यसलाई हामीले पनि छलफल गरेर थप केही गर्नुपर्छ भनेर राखौँला, नभएपछि सम्बन्धित ठाउँमा पठाउने चाहिँ हो। तर त्यसलाई जानकारी समेत लिने गरी पठायौँ भने त्यसलाई फेरि फलोअप गर्ने पनि बाटो हुन्छ र त्यसलाई हामीले सुशासनको विषयलाई सुनिश्चित गर्नका निमित्त हाम्रो भूमिका यो निवेदनहरू मार्फत पनि देखिनुपर्ने हुन्छ। त्यसमा मलाई लाग्छ यसरी नै यसलाई टुङ्ग्याउनुपर्छ होला। एउटा समितिमा अध्ययन गरौँ। यहाँ फेरि कस्तो देखियो भने दुई किसिमको लिस्ट हामीलाई यहाँ दिया छ, सबैलाई होला यो। हेडिङ चाहिँ समितिमा प्राप्त भएका उजुरी एवं निवेदन जस्ताको त्यस्तै भन्ने एउटा बेहोरा छ। एउटा समितिमा प्राप्त भए अध्ययनको चरणमा रहेका भने अध्ययन सायद सचिवालयले गरिराखेका होला, हाम्रो समिति त बनाएको छैन। अब त्यसो हो भने पनि त्यसले त्यही समितिमा बसोस् त्यो अध्ययनको विषय पनि, र अन्य पनि त्यसैमा लग्यौँ भने हुन्छ। केही अब बाहिर पठाइसकेका जस्तो पनि देखिएको छ। यो भित्र हेर्दाखेरि सम्बन्धित मन्त्रालय पठाइसकेका, सचिवालयले पठाइसकेका पनि छ। त्यसकारण त्यो कुन हो कस्तो हो त्यसलाई पनि यही समितिमा।
अरे 92वटा उजुरीहरू हाम्रो यहाँ प्राप्त भएको रहेछ। अब सबै कुरा अन्त न्याय नपाएपछि राज्य व्यवस्था समितिमा न्याय पाउँछौँ कि भन्ने जसरी उजुरी हालेको पनि देखेँ कि सौर्य जहाज दुर्घटना भयो, मेरो परिवारले न्याय पाएन, अनि त हामीलाई नै झकझकाएर कर्पोरेट ऐनमा छलफल गर्न हामीलाई बोलाइदिनुहोस्। त्यसपछि अनि व्यक्तिगत अरूहरू पनि छ। मेरो धेरै अगाडि मेरो टाइपिस्ट पदमा नोकरी गएको अस्थायी थिएँ, अहिलेसम्म मैले पाएको छैन भन्ने त्यस्ता किसिमको उजुरीहरू पनि छन्। त्यसले गर्दा उजुरीहरू दिनु हामीप्रति विश्वास भएर होला, तर हाम्रो काम फेरि योभन्दा अलिक बेग्लै बेग्लै पनि छ। अब यो सभापतिले राख्नुभयो, यसरी उजुरीहरू आएको छ, जनताका उजुरीहरूलाई संवेदनशील भएर हामीले हेर्नुपर्छ भन्नु स्वाभाविक पनि हो। तर यो उजुरी हेरेर हामीले यसलाई अन्तिम टुङ्गोमा पुर्याउन सक्छौँ सक्दैनौँ, हामीलाई त्यो अधिकार त छैन होला। हाम्रो त विशेष गरेर विधेयकमा छलफल गर्ने, विधेयकमा निर्णय गर्ने अधिकार हो। यस्ता उजुरीहरू एकदमै संवेदनशील उजुरीहरू हामीलाई परेको छ र हामीले त्यसलाई तुरुन्तै केही गर्नुपर्ने छ। अरूको त हामीले गर्न सक्दैनौँ, ध्यान आकर्षण गर्ने सम्बन्धित मन्त्रालयमा पटक पटक गएर पनि मैले न्याय पाएन भन्ने किसिमका उजुरी पनि मैले यो उजुरी भर्खर हामीले आज पाएको छ, त्यही पनि सरसरी सिम्पल रूपमा दुई चारवटा, अरू त बाँकी नै छ, हामीले हेर्न पाएको छैनौँ। मेरो घर जग्गा काटिदियो, मेरो घर जग्गा मलाई फिर्ता गरिदियोदेखि लिएर धेरै कुराहरू छ। त्यसले गर्दाखेरि अब पहिले सचिवालयले हेरेर कुन कुन उजुरीहरू हामीले यहाँ छलफल गर्नु उपयुक्त हुन्छ र हामीले ध्यान आकर्षण गर्ने भन्दा अरू कुरा गर्न नसक्ने एकदम इम्पोर्टेन्टहरू, जस्तो मन्त्रालयमा फरक फरक मन्त्रालयमा गयो त्यहाँ पनि न्याय पाएन। जस्तै मैले यहाँ हेरेको एउटा संवेदनशील विषय, एउटा सौर्य जहाज दुर्घटनाको विषयमा देखेँ, एउटै परिवारका 3 जना स्वर्गीय हुँदाखेरि पनि उनीहरू पटक पटक सम्बन्धित ठाउँमा जाँदाखेरि पाएन उजुरी भनेर चाहिँ के हो त भनेर हामीले सोध्नसम्म सक्छौँ होला। त्यसले गर्दा यत्रो धेरै उजुरी हामीप्रति विश्वास भएर जनताले राखेको कुरा स्वाभाविकै हो। तर यसलाई चाहिँ हामीले छलफलकै विषय बनाउनु पर्ने कि अब यो सानो कमिटी बनाएर के के विषय हामीले यहाँ छलफलमा ल्याउने त्यो गर्ने कि या सचिवालयले त्यसलाई हेरेर यो विषय अत्यन्त जटिल छ, अरू चाहिँ सम्बन्धित मन्त्रालयको, किनभने हामी त कार्यकारी भूमिकामा त्यसमा छैनौँ, त्यसले गर्दा त्यस्तो गर्दा उचित हुन्छ होला।
सजिलोको लागि कहिलेकाहीँ रमाइलोको लागि अलिक कुरा राख्नुहुन्छ। त्यो राखिरहँदाखेरि बुझ्ने मामिलामा चाहिँ अलिकति सभापतिले बढी बोल्या हो कि भनेर हृदयराम थामी मान्यज्यूलाई पर्यो क्या। त्यस्तो परेकोलाई अन्यथा नमानी। अब यो मान्यज्यूले चाहिँ जुन कुरा राख्न खोज्दै हुनुहुन्थ्यो, कहिलेकाहीँ त्यो कुरा राखिरहँदाखेरि बिचमा चाहिँ नि कुरा यसो इन्टरप्ट काटिँदाखेरि हस्तक्षेप जस्तो हुँदाखेरि कुराको सिलसिला पनि टुट्ने, अनि कुरा राखिरहेको मानिस, कुरा राखिरहने व्यक्तिसँग चाहिँ सम्बन्धित स्थितिमा ह्वाट्ट त्यो नकारात्मकता फ्याट्टै त्यसले त्यो उत्तेजना पनि ल्याइदिने कि। यसलाई पोजिटिभली लिएर नि सभापतिज्यूले चाहिँ जे जस्तै भए पनि पछि त यस्तो हुँदैन। माननीय हृदयराम थामीजीले कुरा राख्दै हुनुहुन्थ्यो, त्यो कुरालाई कन्टिन्यू गराएर अनि माननीय कृष्ण गोपाललाई चाहिँ नि फेरि बोल्न दिने भनेर एकचोटि सभापतिज्यूले चाहिँ नि हृदयराम थामीजीलाई पहिला बोल्न दिनुहोस्, अनि मैले बोल्छु, उहाँले सकेकै हो।
छैन, मेरो सकिसकेन त्यसो म अन्तिममा फेरि बोलाउँदा आउँछु।
त्यसो हो भने यो फ्रेन्डली है, यसलाई पोजिटिभली लिएको, सकारात्मक रूपमा हामीले लिएको हो। अब यति नै भएपछि त कुरा त सक्यो नि त, फेरि अब यताउता नहोस्, यसलाई चाहिँ नि अब फेरि आज अब मिडिया यस्तो छ, यही कुरा चाहिँ भरे चाहिँ नि भाइरल हुन चाहिँ बेर छैन। त्यस कारण एकदम यसलाई सबै मिडियाका साथीहरू पनि राज्य व्यवस्था तथा सुशासन समितिको एउटा अत्यन्तै यो समितिले माया गर्ने मिडिया भएकोले मिडियाका साथीहरूले यसलाई हाम्रो यो समितिभित्रको सकारात्मक कुरालाई हाइलाइट गरिदिनु होला। कहीँ कतै त्यस्तो खालको अन्यथा छ भने त्यसलाई कहिलेकाहीँ एडिट गर्न मिल्छ क्या, त्यसलाई मिलाएर भरे बेलुका तपाईँहरूले यसो हेर्दा रमाइलो भयो भने पछिको हाम्रो भेटघाटमा मिठो चिया पनि खाउँला। यसलाई यति मात्रै लिइदिनु होला। खैर जे होस्, आज हामीले यो समितिमा आएर जम्मा भइरहेको यो जुन नागरिकहरूको चाहिँ नि मतलब आफ्नो भनाइहरूसहित हामी कहाँ केही निवेदन आइरहेको छ। यो बारेमा पहिला पनि धेरै उठिरहेको छ। यसलाई अब व्यवस्थित ढङ्गले आएका निवेदन सबै एकमुष्टमा आजको मूल एजेन्डा यसमै बसेर यसलाई कसरी समाधान गर्ने भन्ने हामी छलफलमा छौँ। यो राम्रै भयो, यसको लागि धन्यवाद छ सभापतिज्यूलाई। अब यो पहिला पहिला पनि म त अब 47-48 सालदेखि नै यो समितिका विभिन्न समितिको अनुभवको क्रममा त्यो बेलामा सबभन्दा बढी यस्तो खालको उजुरीहरू चाहिँ नि लेखा समितिमा आउने गर्थ्यो, अन्यत्र त्यस्तो थिएन। लेखा समितिमा चाहिँ बेरुजु फर्सोट समितिसँग रिलेटेड भएर लेखा समितिमा त्यस्तो धेरै आउँथ्यो। त्यो लेखा समितिका सभापति र लेखा समितिमा समग्रतामा त्यो उजुरीको बारेमा छलफल डाइरेक्ट आउँदैन। लेखा समितिले एउटा चाहिँ नि टिम बनाइदिएको छ, 5 देखि 7 जनाको एउटा टिम बनाइयो। अनि यस्तो खालको आएका उजुरीहरूलाई चाहिँ नि सबै कलेक्सन गरेर एउटा बास्केटमा राख्ने, अनि कति त निवेदन कति कुरा ल्याउने बित्तिकै रिसिभ गर्ने कि नगर्ने, फर्स्ट फिल्टर पहिलो छान्ने चाहिँ त्यही हुँदो रहेछ। अब अलिकति ध्यानाकर्षण हुनुपर्ने विषय छ भने त्यो दर्ता हुन्छ र त्यो कलेक्सन भएर त्यो एउटा बास्केटमा जाने, अनि त्यो सबै चाहिँ उपसमितिमा पठाइदिने। उपसमितिले आवश्यक सरसल्लाह गरेर छलफल गरेर छलफलको विषयको रूपमा ल्याउनु पर्ने महत्त्वपूर्ण त्यस्तै खालको चाहिँ नि विषयहरूको बारेमा चाहिँ उपसमितिले सभापतिज्यूसँग छलफल गरेर आवश्यकता अनुसार अनि फुल मतलब समितिमै ल्याएर त्यसलाई टुङ्गो र निर्णय लिने एउटा विगतको एउटा परम्परा यस्तो रहेको छ। अब हाम्रो समितिमा अहिले यो आइरहेको विषय गाईको हामीले सुनिरहेकै हो, त्यो यस्ता खालका विरोधका चिठीहरू आइरहेको छ भनेर। अब के केमा आइरहेको छ भने मान्य सदस्यहरूलाई पनि थाहा नभइरहेको र यसमा चाहिँ नि अब गाईँ विभिन्न खालको चाहिँ कुरा चलिरहँदाखेरि अब यी विषयहरूमा हाम्रो समितिमा आयो भने एक मुष्टमा यहाँ अहिले आएको छ। मान्य चन्दाजीले भन्नुभयो एक दुई दिन अगाडि पाएको भए यसमा हामी धारणा बनाएर आउन सकिन्थ्यो भन्ने कुरो। आजलाई यसमा चाहिँ हामी धारणा बनाइहाल्ने स्थिति होइन, सभापतिज्यूले अलिक क्लियर गर्न सक्नु भएन। सुरुमा चाहिँ यस्ता कुराको बारेमा कसरी जाउँ भन्ने यता नीतिगत छलफलको लागि बैठक भन्नु पर्थ्यो। पहिला हामी यसमा नीतिगत रूपमा टुङ्गो गरौँ नि त। र राज्य व्यवस्थाले सबैको उजुरी र मुद्दाहरू लिएर छलफल गर्न थाल्यौँ भने हामी गलत ठाउँमा पुग्छौँ। तर यसमा हामी निर्वाचित जनप्रतिनिधिहरू समक्ष सम्बन्धित नागरिकहरूले आफूलाई परेको पीडाको बारेमा कहाँ गएर समाधान होला भन्ने क्रममा चाहिँ आफ्नो प्रतिनिधि भएको निर्वाचित निकायहरूमध्ये विभिन्न सेक्टरमध्ये जस्तो हालसालै एउटा समिति, नाम नल्याउँ त्यो त राम्रो हुँदैन, अहिलेकै वर्तमान एउटा समितिमा पनि त्यस्तै खालको गएको रहेछ। त्यसमा दुईजना मान्यज्यूको अध्यक्षतामा त्यसको बारेमा अध्ययन छानबिन र छलफल गर्ने भनेर उपसमिति नै बनाइएको छ। अब त्यसले पनि अरू उजुरीकर्ताहरूलाई चाहिँ ध्यानाकर्षण गर्ने भयो। जस्तो एउटा अब विद्युत प्राधिकरण सम्बन्धीकोमा एउटा विषय उठ्यो, एउटा सडक विस्तारको मापदण्डको सवालमा चाहिँ प्रश्न उठाइसकेपछि अब सिधै भन्दा विकास समितिमा अब त्यहाँ चाहिँ दुईटा कार्यदल गठन गरेर त्यसको बारेमा छलफल गर्ने भन्ने कुराहरू गएको छ। अहिले चाहिँ हामीसँग आएको यो निवेदन, यो उजुरीप्रति हामी नकारात्मक छैनौँ। हाम्रो समितिप्रतिको विश्वास गरेर यो उजुरीकर्ताले हामीलाई विश्वास गरेर दिएको निवेदन हो नि, त्यसैले यसप्रति हामी सरसल्लाह गर्छौँ। अब यसमा चाहिँ नि हाम्रो मूल काम चाहिँ यो होइन है भन्ने कुरामा हामी सबैमा चाहिँ ध्यान मतलब हेक्का हुनु पर्यो र चाहिँ यस्ता खालका चाहिँ नि खास खास विषयमा आउने सवालमा चाहिँ हामीले फेरि हेरिदिनु पनि पर्छ, सुनिदिनु पनि पर्छ। यसलाई चाहिँ यसरी लिँदाखेरि उपयुक्त होला। अब यो आएका चाहिँ नि जति पनि उजुरीहरू छन् कति हाम्रो राज्य व्यवस्था तथा सुशासनसँग सम्बन्धित छैन। एकचोटि राज्य व्यवस्था तथा सुशासन समितिमा सशस्त्र प्रहरी बलको चाहिँ नि प्रमोसनको सन्दर्भमा क्वेसन उठाएको थियो। त्यसमा चाहिँ नि एसएसपीबाट डिआइजी जाने क्रममा चाहिँ अलिकति रोल क्रमदेखि लिएर सबै चाहिँ प्रक्रियै मिचेर अलिकति फुल हाउसमै गृहमन्त्री लगायत चाहिँ आइजिपीहरू सबै भएको बेलामै एउटा चाहिँ यो विषय यसरी उठेको छ भनेर हामीले छलफल गर्दा आइजिपीको पनि ध्यान आकर्षण भयो र त्यो अलिकति राजनीतिक हस्तक्षेप सहितको एसएसपीबाट डिआइजी बनाएको कुरो बेठिक भएको हुनाले त्यसलाई करेक्सन गर्ने भन्ने समितिले निर्देशन दियो, त्यसै आधारमा डीआईजी भएको साथीको त्यो प्रमोसन फिर्ता लिइयो र एसएसपी जो डीआईजी हुनुपर्थ्यो त्यसले अन्याय भएको हो भन्ने पुष्टि भएर त्यसलाई चाहिँ नि त्यो चाहिँ उल्ट्यो। यो तरिकाले जान सक्दा चाहिँ हाम्रो पनि समितिको इज्जत र प्रतिष्ठा चाहिँ रहन्छ। निर्णय गर्ने तहबाट हामीले समस्याको गहिराईमा बुझेर त्यसलाई चाहिँ हामीले चाहिँ छलफलसहितको टुङ्गो र किनारा लगाइदिन सक्यो भने राम्रो हुन्छ। अन्यथा आएको विषयमा छलफल मात्रै गरेर नै हामीले यहाँ कुरा आयो। हामी कार्यकारी अधिकार त हामी राख्दैनौँ, हामीले सुझाव सल्लाह र बढीमा हाम्रो सम्बन्धित यो समितिसँग रिलेटेड मिनिस्ट्रीहरू, सङ्घीय मामिला होला, रक्षा मन्त्रालय होला, त्यसपछि प्रधानमन्त्री र मतलब संवैधानिक परिषद होला, अनि गृह मन्त्रालय होला। यो भन्दा बाहेक अरू आर्थिक मामिलाको विषयमा त हामीले टचै गर्नु हुँदैन नि। त्यस्तो विषय त हामीले इन्ट्री गर्नै हुँदैन। यो अब सम्बन्धित अर्थ मन्त्रालयमा जाने हो कि अथवा बढीमा समितिमै जाने हो भने लेखा समितिमा जाने हो कि अर्थ समितिमा जाने हो कि, त्यसमा चाहिँ हामी इन्ट्री नै नगरौँ। हाम्रो यो मतलब समितिसँग सम्बन्धित मन्त्रालय र सम्बन्धित निकायसँग त्यस्तो खालको जोडिएका समस्याहरूसँग हामी अलिकति ध्यान दिन सक्छौँ। त्यसमा पनि हामी अल्मलिने होइन, त्यसले उपसमितिको बास्केटमा पठाइदिने र त्यहाँबाट छलफल त्यहाँबाट चाहिँ आवश्यक छलफल गर्न र त्यो विषयमा चाहिँ कुनै त्यस्तो खालको निकास र निर्देशन दिनुपर्ने विषय छ भने त्यसलाई गम्भीरतापूर्वक हामीले छलफल गऱ्यौँ भने मात्रै यसको अर्थ रहन्छ। र यसरी चाहिँ आएको निवेदन सबै लिने पनि होइन, निवेदन अन the spot त्यहीँबाट हामीले चाहिँ त्यसलाई चाहिँ नि अन्त कहीँ डाइभर्ट गरिदिनुपर्छ। लिइसकेको निवेदनप्रति आशावादी हुन्छन् है, राज्य व्यवस्थाले मेरो निवेदन लिएको छ भने आशावादी हुन्छन्। त्यस कारण लिने क्रममै त्यसमा ध्यान दिउँ। लिइसकेको कुरामा चाहिँ समितिले छलफल गरेर आएपछि मात्रै त्यसलाई चाहिँ एउटा प्रमुख कार्यभार होइन कि आएको समस्या जननिर्वाचित निकायमूलक संस्थामा जनताहरूले विश्वास गरेर आउने क्रममा उनीहरूलाई निराश बनाइदिनु हुँदैन र चित्त बुझ्दो जवाबसहित उनीहरूलाई चाहिँ हामीले निकास र निर्णय दिन सक्यो भने राम्रो हुन्छ, यसरी जान सक्यो भने राम्रो होला भनेर सभापतिज्यू मार्फत सिङ्गो यो समितिमा यति नै मेरो छोटो ध्यान आकर्षण गर्न चाहन्छु।
राख्नुभएका साथीहरू को को छ? खोइ वर्कआउट राम्रो ढङ्गले वर्कआउट गर्नु पर्यो, छलफल गर्नु पर्यो, कुन विषय ल्याउनु हुने नहुनु बारेमा त क्लियर हुनु पर्यो नि त। तपाईँको सचिवालय कमजोर छ, यसलाई तपाईँले सुधार्न सक्नु भने तपाईँ फेल हुनुहुन्छ, तपाईँ फेल हुनु भने कहीँ फेल हुनु, क्लियर हो तपाईँहरू हुनुहोस्। हेर्नुहोस्, यो निवेदनको बारेमा पनि तपाईँले कङ्क्रिट रूपमा त सोच्नु पर्थ्यो, कुन निवेदन लिने कुन नलिने, यसको बारेमा सचिवालयले वर्कआउट गरेर अनि सदस्यज्यूहरूलाई जानकारी गराउनु पर्थ्यो नि तपाईँले। त्यसै रेन्डमली चाहिँ जो जसले निवेदन दिएछ त्यो सही भरेको आधारमा आएर अनि सदस्यहरूले कसरी छलफल गर्न सक्छ? गम्भीर प्रश्न हो, कसरी छलफल गर्न सक्छ त? कतिको निवेदन आयो आएन भन्ने कुराकानी कसरी छलफल? यो सचिवालयले वर्कआउट गर्नुपर्ने चिज हो, वर्कआउट त जिरो छ। अब यसलाई सुधार्नका निम्ति म श्रीमान सभापतिज्यूलाई निवेदन गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु यो कुरो हो। अब अर्को मेरो विषय के छ भने हामीले हाम्रो एउटा परिधि छ नि त, हामीले के गर्नुहुने के नगर्नु हुने हामीले कङ्क्रिट रूपमा बुझ्न सक्यौँ भने कहिले कहिले हामी माथि प्रश्न चिन्ह खडा हुन्छ। प्रश्न चिन्ह खडा भयो भने के भने अलिक जवाफ दिन गाह्रो हुन्छ। त्यो जवाफ त तपाईँले मात्रै दिएर हुँदैन सभापतिज्यू, हामी सदस्य भएको हुनाले हामीले पनि दिनुपर्छ नि त जवाफ त। यसको बारेमा गम्भीर हुनु फेरि म सभापतिज्यूलाई फेरि म ध्यान आकर्षण गर्न चाहन्छु। अब मेरो निवेदन के छ भने यो निवेदन त आयो, तपाईँले ड्यामकी ड्याम लिइदिनु भयो होइन, अब हामीले कसरी छलफल गर्ने? बाटो खोइ त, बाटो हुनु परेन कि त तपाईँले एउटा कार्यविधि बनाउनु पर्थ्यो, यसरी जानुपर्छ भन्नु त्यो पनि छैन। अनि रेन्डमली ठिक कि बेठिक भने यो समितिले निष्कर्ष निकाल्न सक्छ? सक्दैन नि। मान्छेलाई अन्याय भयो होला, उसले न्याय पाउनुपर्छ, न्याय पाउने आधार खोइ त? त्यो बाटो गयो भने राम्रो हुन्छ, वर्कआउट गर्नुपर्ने जरुरी छ, त्यसो गरौँ। अब अर्को कुरो मलाई के लाग्छ भने श्रीमान सभापतिज्यूलाई मेरो एउटा आग्रह क्या, श्रीमान सभापतिज्यू नमस्कार, मिटिङ कहिले हुन्छ? म भन्छु भोलि हुन्छ, खुर्रा कुदेर आउनुहोस् भन्नु। धनकुटा ठाउँबाट आउनका निम्ति झन्डै एक दिन लाग्छ, प्लेन अहिले उड्दैन, आयो मिटिङ छैन, यसो गर्नु हुँदैन सभापतिज्यू। अनि कहिले उपसमितिको मिटिङ हुँदो रहेछ, कहिले के हुन्छ, यसो गरिदिनु भएन। हामी सदस्यहरूलाई तपाईँले न्याय दिनु पऱ्यो नि त, समय मिलाइदिनु पऱ्यो। तपाईँ पनि निर्वाचित हो, हामी पनि निर्वाचित हो, जनप्रतिनिधि भइसक्यो ठुलो धेरै समस्या हुन्छ नि त। यसलाई कसरी चाहिँ समयको तालमेल मिलाउने भन्ने कुरा गर्न पऱ्यो।
अनि तपाईँको सचिवालयलाई करेक्ट राख्नुभयो। सचिवालयको फोन पनि आउँछ। फोन कस्तो हुन्छ भने म बुझ्दै बुझ्दिनँ, म कमजोर हो कि उहाँहरू कमजोर हो, हेर्नुहोस् मलाई केही थाहा छैन यसबारेमा। र अब मेरो धेरै छैन सभापतिज्यू, तपाईँले जुन यो समितिको सभापति भइसकेपछि गरिनै पर्ने कामहरू मैले मान्य हृदयराम थामीकोलाई जोड समर्थन गरेँ पनि हेर्नुहोस्, उहाँले उठाउनु भएको कुरो ठिक छ नि, किन ठिक छैन? हामीले गरेको कामको परिणाम के त? परिणाम निस्किन पर्यो नि त। परिणाम ननिस्किने अनि बिचै बाटोमा रह्यो भने के हुन्छ? बिच बाटोमा हुन दिनु भएन। त्यो तपाईँले पहल गर्नुपर्छ, त्यो तपाईँले प्रयत्न गर्नुपर्छ। अस्ति पनि भन्नुभयो प्रधानमन्त्रीलाई भेट्न जाइहाल्नुपर्छ भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ खै त्यो मैले त कुरो बुझ्दै बुझिनँ। हेर्नुहोस्, सबभन्दा सोझो म त पूर्वको मान्छे, हेर्नुहोस् राई जनजाति पनि मैले भेवै पाउँदै पाउँदैन। हेर्नुहोस् के हो के, हेर्नुहोस् उहाँले भन्नुभयो यति यति जाने भन्नु, कहाँ जाने के गर्ने के थाहा, यसो गर्नु हुँदैन। सदस्यहरूलाई कङ्क्रिट रूपमा तपाईँले कमान गर्ने हो, तर कमान गर्ने तौर तरिका सिक्नुपर्छ। हेर्नुहोस् यो सिक्न सकिएन भने यो जुन समितिको गरिमा छ नि, गरिमा घट्छ, त्यो घटाउन दिनु भयो भने तपाईँले यत्रो यहाँ पत्रकार साथीहरू आइराख्नु भएको छ होइन, अहिले के हुन्छ तपाईँलाई थाहा छँदैछ। हेर्नुहोस् मैले धेरै भन्नु परेन। मेरो सभापतिलाई आग्रह, यस विषयमा कङ्क्रिट रूपमा सचिवालयले एउटा बाटो तयार गर्नुपर्छ, अनि मात्रै छलफल गर्न सकिन्छ भन्ने कुरा राख्न चाहन्छु।
महत्त्वपूर्ण विषयमा समितिले छलफलहरू चलाउने गरेको छ र मलाई आमन्त्रण गर्नुभएको छ, म समितिमा उपस्थित भएको छु। सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि आमन्त्रण गर्नुभएको रहेछ मान्य सभापतिजीले, समितिले। सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यव्यस्तताका कारणले मलाई नै उहाँले पठाउनु भएको छ र सरकारका तर्फबाट मैले धारणा राख्न अनुमति चाहन्छु। पत्रकार साथीहरूलाई त आज त पुग्यो होला, यसपछि अरू अब योभन्दा अरू के आउला भन्ने लागेको थियो, तर अझै के आउँछ कि भन्ने छ साथीहरूलाई पनि। पत्रकार साथीहरूलाई धन्यवाद छ। सबैभन्दा पहिला विषयवस्तु आजको जुन सम्मानित समितिलाई प्राप्त भएका उजुरीहरू र यी उजुरीहरूलाई कसरी निष्कर्षमा पुर्याउने भन्ने त मूल कार्यसूची छँदैछ सम्मानित समितिको। त्यसका साथसाथै महत्त्वपूर्ण र समसामयिक ज्यादै चासो चिन्ताका विषय र महत्त्वपूर्ण विषयहरूमा साथीहरूले सरकारको ध्यान आकर्षण गराउनु भएको छ। यी साह्रै महत्त्वपूर्ण विषयहरू छन्, म यति अनुरोध गर्न चाहन्छु। सबैभन्दा पहिला आदरणीय नेता माननीय रघुजी, माननीय दिलेन्द्रजी लगायत मान्यजीहरूले एउटा प्रश्न राख्नु, जिज्ञासा उठाउनु भएको छ। यो कञ्चनपुर जिल्लामा नेपाली भूमि भारतीय नागरिकले भोगचलन गरेको सम्बन्धमा विषय उठाउनु भएको छ। यसतर्फ सरकारको गम्भीर रूपले ध्यान आकर्षण भएको छ। म समितिलाई के आग्रह गर्न चाहन्छु भने हाम्रो भूमि, हाम्रो जमिन कञ्चनपुर जिल्लामा शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको एरियाभित्र पर्ने जमिन भारतीय नागरिकले भोगचलन गरिराखेको अवस्था छ। यसका बारेमा सरकार जानकार छ, हामीसँग जानकारी प्राप्त भएको छ। स्थानीय सञ्चार माध्यम, राष्ट्रिय सञ्चार माध्यम र सरकारका आफ्ना जिल्लामा रहेका प्रमुख जिल्ला अधिकारी, राष्ट्रिय निकुञ्ज, प्रहरी, सशस्त्र प्रहरी, सेना लगायतबाट जानकारीहरू प्राप्त भएका छन्। हामी यो विषयमा गम्भीर छौँ। सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण भएको छ। यसका बारेमा हामीले के छलफलहरू पनि गरेका छौँ। मान्य सदस्यजीहरूले एकदमै जे कुरा हो त्यही ढङ्गले कुरा उठाउनु भएको छ। त्यो भनेको के हो भने भारतीय नागरिकले हाम्रो भूभागभित्र खेतीपाती गरेका छन्, जग्गा भोगचलन गरिराखेका छन्। सीमाको त धेरै ठुलो विवाद होइन क्यारे, छोड्ने भन्नुभएको छ उहाँहरूले भनेर पनि मान्यजीले भन्नुभयो। त्यो कुरा आएको छ सरकार कहाँ पनि। र यसमा एउटा पिलर राख्नुपर्ने रहेछ। त्यो पिलर दुइटै देशको सहमतिमै राख्ने कुरा भएको हुनाले हामीले त्यसका बारेमा कूटनीतिक माध्यमबाट छलफल पनि गरिराखेका छौँ र दुइटै देशका बिचमा यस्ता विषयहरूमा पिलर राख्ने सवालमा सहमतिमै राख्ने गरेर अभ्यास गर्ने संयन्त्रहरू पनि छन् विभिन्न तहमा। ती संयन्त्रहरूको पनि ध्यान आकर्षण गराइएको छ। सारांशमा भन्नुपर्दा म के निवेदन गर्न चाहन्छु भने सरकार आफ्नो भूमिको, नेपालको भूमिको सिमानाको रक्षा गर्नका लागि, सुरक्षा गर्नका लागि कटिबद्ध छ, संवेदनशील छ। हामी हाम्रो भूमिको सुरक्षा गर्छौँ, रक्षा गर्छौँ र यस किसिमले मित्र राष्ट्र भारतका नागरिकहरूले हाम्रो भूमिमा खेतीपाती गर्ने अथवा हाम्रो भूमि भोगचलन गर्ने कुरालाई कूटनीतिक माध्यमले यो समस्याको तत्काल समाधान गर्ने कुरामा सरकार अगाडि बढेको छ र यसलाई चाहिँ त हामी समाधान गर्छौँ। मैले यति निवेदन गरेँ। उजुरीको सम्बन्धमा जुन आज सम्मानित समितिमा विचाराधीन एजेन्डा छ, यसका बारेमा साथीहरूले, मान्यजीहरूले जे धारणा राख्नुभएको छ त्यो धारणाभन्दा मेरो पृथक धारणा छैन। सामान्यतया हामी सबैको कुरा मिलेको छ भन्ने मलाई लाग्छ। खालि मेरो आग्रह के छ भने यसलाई हामीले छुट्याउँदाखेरि कसरी छुट्याउँदा राम्रो होला त भन्दा सम्मानित समितिले गुनासो नै सुन्नुहुन्न, उजुरी नै सुन्नुहुन्न भन्ने होइन। फेरि कुनै नागरिकले आफ्नो सर्वोच्च निर्वाचित संस्था संसदका सन्मुख आफ्ना पीर, मर्का, गुनासा, चिन्ता, चासो व्यक्त गर्यो भने त्यसलाई नजरअन्दाज गर्न मिल्दैन। पहिलो कुरा त्यो हो, किनभने हामी तिनै नागरिकबाट निर्वाचित भएर आएका हौँ। हामीलाई गुनासो नगरेर नागरिकले कसलाई गर्छ? त्यसो भएको हुनाले ती गुनासाका प्रति निरपेक्ष रहन पाइँदैन, तर त्यसलाई वर्गीकृत गरेर हेर्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तो सम्मानित सदनकै क्षेत्राधिकारभित्रका विषयका गुनासाहरू, जस्तो हाम्रो प्रतिनिधि सभा नियमावलीले सम्मानित सदनको क्षेत्राधिकारलाई स्पष्ट रूपले तोकिदिएको छ। गृह मन्त्रालय होला, रक्षा मन्त्रालय होला, अरू संवैधानिक निकायहरू छन्, तीसँग सम्बन्धित गुनासाहरू छन् भने त तत्तत् पदाधिकारीहरूलाई बोलाएर के हो कसो हो भनेर जानकारी लिने, सोधपुछ गर्ने र त्यसका बारेमा त्यही ढङ्गले चाहिँ त अगाडि बढ्ने कुरा गर्दा हुन्छ, गर्नुपर्छ भन्ने लाग्छ। तर कतिपय कुराहरू के हुन्छन् भने फेरि हाम्रो कार्यकारिणी अधिकार क्षेत्र, न्यायिक अधिकार क्षेत्र र विधायिकाको अधिकार क्षेत्रका पनि आफ्ना सिमानाहरू छन्, डिमार्केसनहरू छन्। त्यसो भएको हुनाले कतिपय न्यायिक प्रकृतिका विषयहरू अथवा न्याय निरूपणको विषय अथवा अदालतमा प्रवेश गर्नुपर्ने विषय अथवा कतिपय नितान्त रूपले प्रशासकीय र कार्यकारी अधिकार क्षेत्रका विषयहरूमा हामीले ती उजुरीहरूलाई सम्बन्धित ठाउँकै ध्यान आकर्षण गरेर हामी कहाँ यस्तो आएको छ यसलाई हेर्नुहोस् भनेर पठाउन पनि सकिन्छ। र बरु पठाइसकेपछि हामीले यसरी पठाएका थियौँ, के भयो त्यसका बारेमा भनेर थप चाहिँ त अनुगमन गर्न पाइयो अथवा त्यसलाई चाहिँ त फेरि त्यसमा चाहिँ त फलोअप गर्न पाइन्छ। त्यसरी चाहिँ त समिति जाँदा हुन्छ भन्ने मलाई लाग्छ। समितिले उजुरीहरूलाई वर्गीकृत गरेको छ। कतिपय दर्ता भएका उजुरीहरू र कतिपय दर्ता भएर हामीले चाहिँ त अध्ययनको चरणमा रहेका उजुरीहरू भनेका छौँ। यसलाई त्यही ढङ्गले हामी वर्गीकृत गरेर जाउँ भन्ने मेरो आग्रह छ। अर्को विषय भूकम्पका बारेमा र पछिल्लो समयको बाढी पहिरोको बारेमा र अहिले तत्काल अब जाडोयाममा मानिसहरूलाई जुन समस्या छ त्यसलाई कसरी सरकारले सम्बोधन गर्छ भन्ने सवाल छ। यो अत्यन्त महत्त्वपूर्ण, संवेदनशील र मानवीय विषय मान्यजीहरूले उठाउनु भएको छ। म पुनः धन्यवाद दिन चाहन्छु र म के आग्रह गर्न चाहन्छु भने जाजरकोटमा भूकम्प गएको पनि 14 महिना भइसकेको छ। जाजरकोटभन्दा पहिला डोटी, बझाङ, बाजुरालाई प्रभावित गर्ने गरेर डोटीमा पनि भूकम्प गएको छ, त्योभन्दा पनि पहिला गएको हो। डोटीको भूकम्प छ, त्यसपछि जाजरकोटमा भूकम्प गयो र पछिल्लो समयमा असोजमा ठुलो वर्षाका कारणले बाढी पहिरोले ठुलो धनजनको क्षति पनि भएको छ। यी सबै कुराका प्रति सरकार गम्भीर छ र म के आग्रह गर्न चाहन्छु भने हिजो मात्रै बिहान हामीले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण ऐन छ हामीसँग। त्यो ऐनले विभिन्न संयन्त्रहरू बनाएको छ। त्यसमा गृहमन्त्रीको अध्यक्षतामा कार्यकारी समिति बस्छ। हिजो बिहान हामी त्यसको मिटिङ बसेका छौँ र हिजो साँझ सम्मान्य प्रधानमन्त्रीजीको अध्यक्षतामा विपद व्यवस्थापन राष्ट्रिय परिषद हुन्छ र सम्मान्य अध्यक्षजीको नेतृत्वमा अध्यक्षतामा हामी विपद प्राधिकरण के अरे राष्ट्रिय परिषदको बैठक पनि बसेका छौँ। र अहिले म के आग्रह गर्न चाहन्छु भने अलि ढिलो भएको छ, लामो समय लागेको छ। जाजरकोटकै भूकम्पको 14 महिना भइसक्यो भने डोटीको भूकम्प त त्योभन्दा पहिला आएको हो। जाजरकोटको भूकम्पमा अहिलेसम्म डिडिए पनि गर्न सकिया अवस्था थिएन भने डोटीमा भएको भूकम्प त्यसले बझाङ, बाजुरा लगायतका जिल्लाहरूमा गरेको क्षतिका बारेमा डिडिए गरेको भए पनि पुनर्निर्माणको काम भएको थिएन। के कानुनी जटिलता, के प्रशासकीय जटिलता र के आर्थिक विषयका कारणले यी कुराहरू अगाडि बढ्न सकेका थिएनन्। अब हामीले हिजोसम्म गरेका छलफलले केही दिन पहिला हामीले मन्त्री परिषदबाट मापदण्ड पास गरिसकेका छौँ। एउटा मापदण्डको चाहिँ त पास गर्नुपर्ने थियो, त्यो पास गरिसकेका छौँ। र अब चाहिँ त हिजोको छलफलपछि अब 28 गते फेरि राष्ट्रिय परिषदको बैठक राखिएको छ र त्यसपछि तत्कालै हामी दुई तीनवटा काम गर्ने गरेर तयारी अवस्थामा छौँ। पहिलो कुरा, डोटीमा गएको भूकम्पमा भएको डिडिए अनुसार पुनर्निर्माणको काम हामी प्रारम्भ गर्छौँ चाँडै। यसका लागि कानुनी, प्रशासकीय र आर्थिक जटिलताहरूलाई समाप्त गरेर हामी त्यो प्रारम्भ गर्ने ठाउँमा पुगेका छौँ। अर्को, जाजरकोटको भूकम्पको मापदण्ड पास भइसकेको छ मन्त्री परिषदबाट। हामी चाँडै अर्को यो के अरे 28 गतेको बैठकपछि हामी जाजरकोटमा डिडिए प्रारम्भ गर्छौँ जाजरकोटको भूकम्पका लागि। र यसका सँगसँगै पछिल्लो समयमा जुन बाढीका कारणले, पहिरोका कारणले आश्विन महिनामा जुन क्षति भएको छ, त्योभन्दा पहिला पनि देशभरिमा क्षति भएको छ, त्यो क्षतिका बारेमा पनि हामी डिडिए, डिटेल ड्यामेज एसेसमेन्ट चाहिँ त अगाडि बढाउने कुरा गरिसकेका छौँ। अब चाँडै चाहिँ त सम्बन्धित निकायहरू, कर्मचारी साथीहरू फिल्डमा गएर डिडिएको काम गर्नुहुन्छ। र यसका लागि चाहिँ त के भने अब अहिले हामी सङ्घीयतामा छौँ, सङ्घ, प्रदेश, स्थानीय तह सबै मिलेर हामीले चाहिँ त एउटा कोलाबोरेटिभ किसिमले एउटा सबैको सहभागितामा यो काम सम्पन्न गर्नुपर्ने भएको हुनाले यो कुरा हामी सम्पन्न गर्छौँ, अगाडि बढ्छौँ भन्ने म आग्रह गर्न चाहन्छु। र 28 हामी करिब करिब सबै कुरामा हामी तयार भइसकेका छौँ। म एकचोटि फेरि अनुरोध गर्न चाहन्छु, के प्रशासकीय, के कानुनी र के आर्थिक जटिलताका कारणले ढिलो भएको छ, ती जटिलताहरू पुगाउने काम भएको छ। अब चाँडै डिडिए भएको ठाउँमा पुनर्निर्माणको काम र डिडिए नभएको ठाउँमा डिडिएको काम अगाडि बढ्छ। यी सबै ठाउँहरूमा मान्यजीहरूले उठाउनु भएको कुराहरूमा। र अर्को मान्य रघुजीले जुन चाहिँ त अहिले अब पुनर्निर्माण गर्न पनि समय लाग्छ, डिडिए गरेर पुनर्निर्माण गर्न त झन् समय लाग्छ, त्यसकारण जाडोको याम छ, यस्तो बेलामा चाहिँ त नागरिकलाई जाडोबाट चाहिँ त बचाउनका लागि आवश्यक व्यवस्था गर्नुपर्छ भन्नेतर्फ मेरो गम्भीर रूपले ध्यान आकर्षण भएको छ। र यो कुराका बारेमा पनि हामी यथोचित व्यवस्था गरौँला भन्ने पनि म निवेदन गर्न चाहन्छु। जाजरकोट भनेको जाजरकोट जिल्लामा मात्रै गर्ने होइन, जाजरकोट केन्द्रको भूकम्प, जाजरकोट भूकम्प भन्ने गरेका छ। त्यसलाई हामीले पश्चिम नेपाल भूकम्प भनेर पनि भन्ने गरेका छौँ। त्यसले चाहिँ त धेरै जिल्ला प्रभावित गरेको छ। त्यसकारण ती जति पनि जिल्ला प्रभावित छन् सबैमा भनेको, डोटीको पनि, डोटीको त्यहाँको भूकम्पबाट प्रभावित सबै जिल्ला।
समितिका माननीयज्यूहरू र पत्रकार मित्रहरू, आज हामी यो उजुरी सम्बन्धी कसरी गर्ने के गर्ने भन्ने कुरा आज हाम्रो समक्ष आएको छ र धेरै माननीयज्यूहरूले आफ्नो कुरा राखि पनि सक्नुभयो र यी उजुरीहरू बारे हामीले कति गर्न सक्छौँ, कति कार्यान्वयन गराउन सक्छौँ।
आदरणीय नेता माननीय रघुजी, माननीय दिलेन्द्रजी लगायत मान्यजीहरूले एउटा प्रश्न राख्नु, जिज्ञासा उठाउनु भएको छ। यो कञ्चनपुर जिल्लामा नेपाली भूमि भारतीय नागरिकले भोगचलन गरेको सम्बन्धमा विषय उठाउनु भएको छ। यसतर्फ सरकारको गम्भीर रूपले ध्यान आकर्षण भएको छ। म समितिलाई के आग्रह गर्न चाहन्छु भने हाम्रो भूमि, हाम्रो जमिन कञ्चनपुर जिल्लामा शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको एरियाभित्र पर्ने जमिन भारतीय नागरिकले भोगचलन गरिराखेको अवस्था छ। यसका बारेमा सरकार जानकार छ, हामीसँग जानकारी प्राप्त भएको छ। स्थानीय सञ्चार माध्यम, राष्ट्रिय सञ्चार माध्यम र सरकारका आफ्ना जिल्लामा रहेका प्रमुख जिल्ला अधिकारी, राष्ट्रिय निकुञ्ज, प्रहरी, सशस्त्र प्रहरी, सेना लगायतबाट जानकारीहरू प्राप्त भएका छन्। हामी यो विषयमा गम्भीर छौँ। सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण भएको छ। यसका बारेमा हामीले केही छलफलहरू पनि गरेका छौँ। मान्य सदस्यजीहरूले एकदमै जे कुरा हो त्यही ढङ्गले कुरा उठाउनु भएको छ। त्यो भनेको के हो भने भारतीय नागरिकले हाम्रो भूभागभित्र खेतीपाती गरेका छन्, जग्गा भोगचलन गरिराखेका छन्। सीमाको त धेरै ठुलो विवाद होइन क्यारे, छोड्ने भन्नुभएको छ उहाँहरूले भनेर पनि मान्यजीले भन्नुभयो। त्यो कुरा आएको छ सरकार कहाँ पनि। र यसमा एउटा पिलर राख्नुपर्ने रहेछ। त्यो पिलर दुइटै देशको सहमतिमै राख्ने कुरा भएको हुनाले हामीले त्यसका बारेमा कूटनीतिक माध्यमबाट छलफल पनि गरिराखेका छौँ र दुइटै देशका बिचमा यस्ता विषयहरूमा पिलर राख्ने सवालमा सहमतिमै राख्ने गरेर अभ्यास गर्ने संयन्त्रहरू पनि छन् विभिन्न तहमा। ती संयन्त्रहरूको पनि ध्यानाकर्षण गराइएको छ। सारांशमा भन्नुपर्दा म के निवेदन गर्न चाहन्छु भने सरकार आफ्नो भूमिको, नेपालको भूमिको सिमानाको रक्षा गर्नका लागि, सुरक्षा गर्नका लागि कटिबद्ध छ, संवेदनशील छ। हामी हाम्रो भूमिको सुरक्षा गर्छौँ, रक्षा गर्छौँ र यस किसिमले मित्र राष्ट्र भारतका नागरिकहरूले हाम्रो भूमिमा खेतीपाती गर्ने अथवा हाम्रो भूमि भोगचलन गर्ने कुरालाई कूटनीतिक माध्यमले यो समस्याको तत्काल समाधान गर्ने कुरामा सरकार अगाडि बढेको छ र यसलाई चाहिँ त हामी समाधान गर्छौँ। मैले यति निवेदन।
गर्दा उचित होला। जस्तै एनसेलको थियो, प्रधानमन्त्रीजी आउनुभयो, अब कुरा त राख्नुभयो, अब अरू कुरा त हुँदै गर्ला। यस्ता यस्ता चर्चित विषय उठाउनु पर्ने होला। अब भएन भने उजुरी सबै ल्याएर अख्तियारको उजुरी पनि हुई, विद्युत प्राधिकरणको उजुरी पनि हुई, गृहको उजुरी पनि हुई, सारा संसारभरिको उजुरी राखेर सक्छ त्यो राज्य व्यवस्था समितिले? आफै कहाँ विधेयक लड्किएर बसिरहेछन् यहाँ। अस्ति एउटा विधेयक धौ अनि एउटा विधेयक पास गर्यो, के भन्छ त्यो वाला न्याय के होइन, ऊ वाला के ऊ वाला पहिलाको पहिला न्यायिक परिषद के संवैधानिक न्यायिक परिषदको गऱ्यौँ, सङ्कटमा गएर सुतेर बसेको छ। अस्ति भ्रष्टाचारको एउटा पास गऱ्यौँ, त्यो अब जाँदै होला। अर्को के भन्छ अख्तियारको यहीँ मैले त आइसियुमा भन्ने गएको छु, आइसियुमा यहीँ राज्य व्यवस्था सुतिराखेको छ। अब अरू विधेयकहरू सबै लटारमा यहाँ छरिएर बसेर कति बोल्नुहुन्छ? म पनि त्यहीँको सभापति भएर बसेको मान्छे, तपाईँ नै बोल्नुहोस् त्यसो भए।
त्यो समितिमा पेश गरिसक्नुभयो त मान्यज्यू।
तपाईँ के तपाईँ बोलिरहनुहोस्, तपाईँ बोल्नुहोस्, मैले
ल ल
सभामुखज्यू, तपाईँ ओभरटेक नगर्नुहोस्, तपाईँ धेरै ओभरटेक गर्नुहुन्छ क्या।
बन्द गरेर तपाईँ
बोल्नु।
तपाईँ आफ्नै स्थानमा बस्नुहोस् न, तपाईँ आफ्नै स्थानमा बस्ने गर्नुहोस्, तपाईँ आफ्नै स्थानमा बस्नुहोस्।
होइन
बोल्दिनँ भने अब
ल।
थानीजी,
कुरा गर्नु त जहिले पनि प्रयास गरेर तपाईँसँग छलफल गरेको उचित म बोल्दिनँ, तपाईँ बोल्नुहोस्, तपाईँ नै चेयर रहेछ, तपाईँ नै बोल्नुहोस्।
भन्दैछौँ त त्यो, अनि फेरि दिनैपछि त्यो कुरो भएन नि।
अब भएको तपाईँ पनि माननीय, तपाईँ नै राज्य व्यवस्था समिति, तपाईँ नै बोल्नुहोस्। जहिले कुरा काट्नु भएको छ, कुरा काट्नु भएको छ।
होइन, समितिमा ल्याइसकेको छ त, लान्छौँ भनेको छौँ त, दिनै
तपाईँलाई सबै अधिकार छ, सबै अधिकार तपाईँलाई छ। जे पाए त्यही बोल्ने कुरा काट्ने छ, बोल्न त पाउनु पर्यो नि।
जे समय उपलब्ध छ त बोलौँ न।
म बोल्दिनँ अब, तपाईँ नै बोल्नुहोस्, बोल्नुहोस्, म बोल्दिनँ, बोल्नुहोस्, दिनुहोस्, दिनुहोस्।
ल ल बोल्नुहोस्।
काट्नु भएको छ, काट्नु भएको छ कुरा। जति बोल्नुहुन्छ बोल्नुहोस् कुर्सीबाट, तपाईँ नै रहेछ सभापति अहिले।
होइन, हामीले अरू कुरा गरेका छौँ नि, प्रस्तुत गर्नुभयो त।
म बोल्दिनँ भने बोल्नुहोस्, तपाईँ बोल्नुहोस्, तपाईँले सबै जान्नु भएको छ, तपाईँ नै बोल्नुहोस्, भइहाल्यो, म बोल्दिनँ।
त्यो भनेको झन्डै 100 बिघाभन्दा बढी नेपाली जमिन भारतीयहरूले आफ्नो जमिन भनेर जोतिरहेको र उनीहरूले चाहिँ त्यो जमिनको आयस्ता खाइरहेको।
उजुरीहरू सुनवाई होस् भनेर समितिमा अब उजुरीहरूलाई निवेदनमा कसरी अगाडि बढ्ने विषयमा र कसरी जाने भन्ने विषयमा छलफल राखिएको बेहोरा अनुरोध गर्न चाहन्छु। यस बारेमा समितिमा प्राप्त उजुरीको सम्बन्धमा कसरी सम्बोधन गर्दा उचित हुन्छ भन्ने विषयमा जिज्ञासा र प्रश्न राखिदिनु हुन म माननीय सदस्यहरूलाई समय उपलब्ध गराउँछु। माननीय रघुजी।
छिमेकीहरूले त्यत्तिकै भोगचलन गर्ने अवस्था चाहिँ नहोस्, हाम्रो जमिन हाम्रो स्वामित्वमा आओस्। धन्यवाद।
माननीय बुद्धिमान तामाङ।